र आज हामी परमेश्वरको वचन उत्पत्ति 29 अध्यायको पद 1 देखि 30 सम्मलाई हेर्नेछौँ, जुन भर्खरै हाम्रो अगाडि पाठ गरिएको छ। यहाँ हामी देख्न सक्छौँ याकूब, लाबान, लेआ र राहेलको कथा रहेको छ। के तपाईँले कहिले लामो समयसम्म पर्खनु परेको छ? 1 वा 2 घन्टा अथवा 1 वा 2 दिन होइन, तर पुरा 14 वर्ष। सायद तपाईँको परिवारको कोही सदस्यलाई भेट्नलाई, आफ्नो पढाइ पुरा गर्नलाई, आफूले चाहेको काम वा परदेशमा रहेको आफ्नो प्रियजनलाई भेट्नको निम्ति पर्खनु वा धैर्य गर्नु एउटा कठिन कार्य हो। तर यो समयमा नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि उत्पत्तिको पुस्तकबाट हामीले प्रशस्तै गरी यी कुरा हेरिराखेका छौँ। एकैछिनको लागि एउटा परिवारमा एकजना बुबाको कल्पना गर्नुहोस्, जसले विदेशमा 7 वर्षसम्म परिश्रम गरेर काम गरेर समय बिताउँछन्। उनले हरेक महिना घरमा पैसा पठाउँछन् आफ्ना छोराछोरीको पढाइको लागि, परिवारको खर्चको लागि। अन्तत आफ्नो परिवारको चाहनाहरू जुटाउने उनको सपना पुरा हुन्छ र उनी घर फर्किन्छन्। उनको निम्ति ती 7 वर्ष केवल समयको कुरा मात्र थिएन। अलिकति कम गरिदिनुहोस्। त्यो त धैर्यता, बलिदान र आशाको यात्रा थियो। आजको कथा पनि हामी एउटा लामो प्रतीक्षाको विषयमा देख्न सक्छौँ। आफ्नो प्रेमको निम्ति याकूबको 14 वर्षको परिश्रम र प्रतीक्षालाई हामी यहाँ देख्न सक्दछौँ। तर यो प्रेम वा धैर्यता नै यस कथाको अन्तिम लक्ष्य होइन। यसले त योभन्दा अझ ठुलो, अझ उत्तम प्रेम र बलिदानको सङ्केत गर्दछ। ख्रीष्ट येशूको प्रेमको यसले सङ्केत गर्दछ। आउनुहोस्, यस खण्डलाई हामी हेर्ने र बुझ्ने कोसिस गरौँ कि आज परमेश्वर यस खण्डबाट हामीसँग कसरी बोल्न चाहनुहुन्छ। हाम्रा हृदयहरूलाई तयारी बनाउनेछौँ। आजको वचनको शीर्षक मैले राखेको छु, याकूबको धैर्यतापूर्ण प्रेम, येशूको अनन्त प्रेमको सङ्केत। म यसलाई फेरि पनि राख्न चाहन्छु, याकूबको धैर्यतापूर्ण प्रेम र येशूको अनन्त प्रेमको सङ्केत। यस खण्डलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। पहिलो भाग पद 1 देखि 19 मा हामी याकूबको भेटघाट र उनको प्रेमको बारेमा देख्दछौँ भने दोस्रो भाग पद 20 देखि 30 सम्ममा हामी याकूबको सेवा र लाबानको छलको बारेमा देख्दछौँ। आउनुहोस्, आजको खण्डलाई हामी विस्तारमा हेरौँ। याकूबको भेटघाट र प्रेम, पहिलो भाग पद 1 देखि 19 पदसम्ममा याकूबको भेटघाट र उनको प्रेम। याकूब आफ्ना दाजु एसावको रिसबाट भागिराखेका छन्। हामीले गएको समयमा यी कुरालाई हेरिराखेका छौँ। र उनी भाग्दै गर्दा उनी अहिले यहाँ आफ्नो मामाको घरमा, मामाको देश हारानमा पुगेका छन्। उनको जीवनमा भनौँ एउटा नयाँ अध्याय सुरु भएको छ, सुरु हुन लागेको छ। लामो र कठिन यात्रा उनले गरेका छन्। तर उनलाई बाटोमा परमेश्वरले पनि भेट्नु भएको थियो र उनलाई दिनुभएको प्रतिज्ञा दोहोर्याउनु भएको कुरा पनि हामीले हेरेका छौँ। अब उनी एउटा नयाँ उद्देश्य, नयाँ जीवन, प्रेम, परिवारको खोजीमा उनी अगाडि बढिराखेका छन्। पद 1 बाट यो कथा यसरी सुरु हुन्छ। तब याकूब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। याकूब बेथेलबाट आएका छन्, जहाँ उनले परमेश्वरसँग भेटेका छन्। परमेश्वरको घर बेथेल, परमेश्वरको घरमा परमेश्वरसँग उनको भेट भएको छ र परमेश्वरले उनलाई उनको सन्तानबाट ठुलो राष्ट्र बनाउनु हुने ठुलो राष्ट्र बन्नेछ भन्ने प्रतिज्ञा दिनुभएको छ। अनि यो प्रतिज्ञा उनलाई मात्र दिइएको प्रतिज्ञा होइन, अब्राहमबाट सुरु भएको प्रतिज्ञा, अब्राहमलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा कि तँद्वारा नै म पृथ्वीका सबै कुललाई आशिष दिनेछु। अनि त्यो प्रतिज्ञा अब्राहमबाट इसहाक अनि इसहाकबाट हुँदै अब ठुलो सङ्घर्षपछि एसाव र याकूब बीचको ठुलो सङ्घर्षपछि परमेश्वरको पूर्व योजनामा उहाँले तय गर्नुभएको याकूबको निम्ति यो प्रतिज्ञा आइपुगेको छ। र अब उनी एउटा नयाँ जीवनको सुरुवात गर्नको निम्ति, परमेश्वरको काम देख्नको निम्ति, आफ्नो जीवनमा परमेश्वरको अब आफ्नो जीवनमा प्रेमको खोजीको निम्ति उनी आफ्नो मामाको देशमा आइपुगेका छन्। पद 2 र 3 मा हामी यहाँ देख्न सक्छौँ याकूबले एक इनार देख्छन् र त्यहाँ भेडाका बगालहरू पनि छन् र इनारको मुखमा ठुलो ढुङ्गा छ। यो ढुङ्गा हटाउन धेरै मानिसहरू चाहिन्थ्यो, एकजनाले हटाउन सक्दैन थियो। अनि हामीले विचार गर्ने हो भने त्यतिखेरको समयमा इनार जीवनको स्रोत थियो। त्यो ठाउँमा है, हामी नेपालमा बसेको कारणले पानीको प्रशस्तता काठमाडौँमा भएको कारणले त अलिकति पानीको अभाव हामीलाई थाहा होला, तर गाउँघरबाट आएकाहरूलाई हामीलाई पानीको प्रशस्तता थाहा हुन्छ। तर इजरायल देश त्यस्तो थिएन, जहाँ पाए त्यहीँ पानी पाइँदैन थियो अनि इनारहरू खन्नु पर्थ्यो। अनि इनारहरू खन्ने कुरा सजिलो थिएन, इनार नै जीवनको स्रोत थियो। र इनारहरूको विषयमा भएका लडाइँहरू हामीले देखेका छौँ अब्राहम अनि अरू मानिसहरूको बीचमा। तर यहाँ एउटा इनार छ जुन इनार चाहिँ जीवनको स्रोतको रूपमा देखिन्छ अनि त्यहीबाट नै भेडाहरूलाई पानी खुवाइने गरिन्थ्यो। र हामी इसहाकको निम्ति श्रीमती खोज्न जाँदा अब्राहमको नोकरले पनि इनारको छेउमा नै त्यहाँ रेबेकालाई भेटेका थिए। र इनारको छेउ चाहिँ त्यस्तो सामुदायिक स्थान थियो जहाँ मानिसहरूको जमघट हुने गर्थ्यो। हामीले गाउँघरमा पँधेरोहरू देखेका छौँ जहाँ मानिसहरू भेटघाट गर्छन्, जमघट गर्छन्। अनि त्यस्तै किसिमको एउटा महत्त्वपूर्ण स्थान चाहिँ इनार थियो। र त्यो इनारमा यहाँ अब उनले केही मानिसहरूलाई भेट्छन्। अनि याकूबले ती गोठालाहरूसँग कुराकानी गर्छन्, तिमीहरू कहाँका हौ र के तिमीहरू लाबानलाई चिन्छौ? अनि तिनीहरू हारानका हुन्छन् र लाबानलाई पनि चिन्छन्। उनीहरूले बताउँछन् कि लाबानकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। अनि याकूबले भन्छन्, भेडाहरूलाई पानी खुवाएर चराउन लैजाऊ। तर गोठालाहरू भन्छन्, सबै बगाल जम्मा नभएसम्म हामी ढुङ्गा हटाउन सक्दैनौँ। सायद त्यो एकदमै ठुलो ढुङ्गा थियो जो एक अथवा दुईजनाले हटाउन कठिन थियो। पद 9 अनि 10 मा हामी त्यहाँ देख्दछौँ राहेल आइपुग्छिन्। उनी आफ्नो बुबाको भेडाहरू चराउने गर्थिन्, एकजना मेहनती स्त्री थिइन्। याकूबले उनलाई देख्छन् र उनी आफ्नो मामाकी छोरी रहेछन् भनेर चिन्दछन्। त्यो समयमा याकूबमा असाधारण शक्ति आउँदछ। उनले एक्लै त्यो ठुलो ढुङ्गालाई हटाइदिन्छन्, गुडाइदिन्छन् र भेडाहरूलाई पानी खुवाउँछन्। यो सामान्य कुरा थिएन एकजना मानिसले त्यो ठुलो ढुङ्गा हटाउनु। अनि उनको आकर्षण, उनले राहेललाई देख्ने बित्तिकै उनीमा उत्पन्न भएको एक किसिमको आकर्षण, प्रेम, उत्साहको एउटा असाधारण परिणामको रूपमा हामी यसलाई देख्न सक्छौँ। अनि यहाँ धेरैजना जवानहरू हुनुहुन्छ अनि जवानहरूमा जोस देखिन्छ र विशेष गरेर प्रेमको विषयमा असाधारण किसिमको जोस आउँछ, असाधारण किसिमको सामर्थ्य आउँछ। अनि यी सबै कुराहरू एउटा स्वाभाविक कुराहरू हुन् अनि त्यो हामी यहाँ देख्न सक्छौँ। पद 11 र 12 मा हामीले हेऱ्यौँ भने याकूबले राहेललाई मुहाई खान्छन् र रुन थाल्छन्। अर्थात् त्यो एउटा भावनात्मक भेट हुन्छ, किनभने अहिलेसम्म उनीहरू दुईजनाको भेट भएको थिएन, उनको मामाको सन्तानहरूसँग, उनको मामासँग उनको भेट भएको थिएन। अनि त्यो अगाडि बढ्दै गरेको हामी देख्न सक्छौँ। उनले भन्छन्, म तिम्रा बाबुको नातेदार रेबेकाको छोरो हुँ।
त्यो सुन्ने बित्तिकै राहेल कुदेर आफ्नो बाबु कहाँ जान्छन् र यो समाचार सुनाइदिन्छन्। र उनका बाबु लाबान पद 13 देखि 19 मा हामीले हेर्छौँ भने अनि कुद्दै आउँछन् र उनले याकूबलाई मोही खान्छन् र आफ्नो घरमा लैजान्छन्, आफ्नो घरमा स्वागत गर्छन् याकूबलाई। अनि आफ्नो मामाको घरमा बसिरहँदा याकूब एक महिनासम्म बसिसकेपछि अब लाबानले भन्छन्, तिमी मेरो आफन्त हौ भन्दैमा तिमीले मेरो निम्ति सित्तैमा किन सेवा गर्नुपर्ने? तिम्रो आफ्नो ज्याला भन र म त्यो चुकाउन तयार छु। अनि हामी यहाँ देख्न सक्छौँ कथामा एउटा नयाँ ट्विस्ट आउँछ। लाबानका दुईजना छोरीहरू हुन्छन्। जेठी छोरी लेआ, जसको आँखाहरू अलिकति धमिला थिए, सायद त्यति सुन्दरी थिएनन् उनी, र उनकी कान्छी छोरी राहेल जो सुडौल र सुन्दरी थिइन् भनेर यो खण्डले बताउँछ। र याकूबले राहेललाई, हामीलाई थाहा छ इनारमा देख्ने बित्तिकै त्यहाँ फर्स्ट साइट लभ परिसकेको छ। याकूबले देख्ने बित्तिकै राहेललाई मन पराइसकेका छन्, तर अब घरमा जाँदाखेरि उनको दिदी पनि छन् त्यहाँ, जो हेर्नमा त्यति आकर्षक, त्यति सुन्दर छैनन्। र खण्डले बताउँछ याकूबले राहेललाई प्रेम गर्छन्, माया गर्छन्, र उनले आफ्नो मामाले दिएको त्यो अफर, आफ्नो मामाले तिमी के ज्याला लिन्छौ मेरो सेवा गर्नको निम्ति, अनि उनले त्यो अवसर प्रयोग गरिहाल्छन् र उनले भन्छन्, म राहेलको लागि 7 वर्ष सेवा गर्न तयार छु। अनि जब लाबानले यो कुरा सुन्छन्, लाबान तयार हुन्छन् त्यो कुराको लागि। यो प्रेमको एउटा सुन्दर चित्र हो प्रियहरू। याकूब राहेलप्रति यति बढी आकर्षित हुन्छन् कि ती 7 वर्षको सेवा उनलाई स्वीकार्य हुन्छ। खण्डले भन्छ उनलाई त्यो केही जस्तो पनि लाग्दैन। यो पवित्र प्रेमको एउटा उदाहरण हो। अनि बाइबल प्रेमको विरुद्धमा छैन। जवानहरूलाई खुसीको खबर, बाइबल प्रेमको विरुद्धमा छैन। बाइबलमा प्रेमका प्रशस्तै उदाहरणहरू देख्छौँ। तर अहिलेको समयमा हेर्ने हो भने संसारले प्रेमको परिभाषालाई परिवर्तन गरिदिएको छ। अनि तपाईँ अनि मैले बाइबल प्रेमको विरुद्धमा छैन भन्दै गर्दा तपाईँ अनि मेरो दृष्टिकोण आज संसारले सिकाइदिएको जस्तो, आज संसारले बुझाइदिएको जस्तो प्रेमको विषयमा तपाईँ अनि मैले सोच्नु हुँदैन। अनि अहिले संसारले सिकाएको प्रेम चाहिँ केवल शारीरिक आकर्षणको कुरा मात्र रहँदछ त्यहाँ। यद्यपि प्रेममा शारीरिक आकर्षणको कुरा रहन्छ, तर त्योभन्दा बढी सामीप्यता, एकजनाप्रतिको समर्पणता हुँदछ। हामीले श्रेष्ठ गीतको पुस्तकमा हेऱ्यौँ भने त्यो एउटा प्रेमको सुन्दर चित्रण त्यहाँ देखाइएको छ। कसैप्रति प्रेम हुनु एकदमै स्वाभाविक कुरा हो र बाइबल यसको विरुद्धमा छैन। तर त्यो प्रेम कस्तो हुनुपर्छ? त्यो प्रेम निरन्तर हुनुपर्छ। त्यो प्रेम केही समयको निम्ति समय बिताउने, टाइम पासको अथवा बाहिर देखिएको कुनै आकर्षणले केही समयको निम्ति आकर्षित गरेको मात्र हुन हुँदैन। त्यति मात्र होइन, सानातिना कुराहरूले खलबलाइहाल्ने खालको प्रेम हुन हुँदैन। 7 वर्ष गोठालो हुनको निम्ति तयार हुने जस्तो प्रेम, यहाँ त 7 दिनमा त प्रेम बसिकन पनि अनि ब्रेकअप भइकन पनि धेरै थरी कुरा भइसकेका हुन्छन्। अनि त्यस्तो खाले प्रेमको विषयमा हामी कुरा गरिराखेका छैनौँ। यहाँ मानिसको भावना, मानिसको हृदयमा, मानिसको विशेष गरेर जवान अवस्था, सबै अवस्थामा प्रेम हुन्छ, तर जवान अवस्थामा अझै अलिकति बढी जोसिलो हुन्छ। थाहा छैन कतिजनाले त्यो इनारको ढुङ्गा हटाउनु पर्थ्यो। याकूब राहेललाई देख्ने बित्तिकै यस्तो प्रेमले भरिपूर्ण हुन्छन्, एक्लैले त्यो ढुङ्गा हटाइदिन्छन्। It's okay, ती सबै कुराहरू सामान्य हुन्, तर त्यो प्रेम त्यहीँ मात्र सीमित हुँदैन। उनको प्रेम 7 वर्षसम्म। अनि यहाँ अर्को ट्विस्ट पनि देख्छौँ, फेरि त्यसपछि अर्को 7 वर्षसम्म गोठालो बन्नको निम्ति पनि तयार हुने प्रेम। अनि यस्तो प्रेमको विषयमा कुरा गरिराखेका छौँ। अनि यस्तो किसिमको प्रेमलाई बाइबलले प्रशंसा गर्दछ। अनि यस्तो किसिमको प्रेम बाइबल विरुद्ध छैन, यो हुनुपर्छ। हामी मानिस जातिमा यस्तै किसिमको समर्पणता सहितको प्रेम हुनुपर्दछ। तपाईँ अनि म नि कसैलाई देख्नु, कसैलाई कसैप्रति आकर्षित हुनु, कसैलाई मन पराउनु एकदम स्वाभाविक कुरा हो, सामान्य कुरा हो। अनि यहाँनिर हामीले याद गर्नुपर्ने, तपाईँले मन पराएको व्यक्तिले तपाईँलाई पनि मन पराउँछ भन्ने छैन। त्यो भयो भने खेल खत्तम फेरि, हैन? जबरजस्ती हुँदैन प्रेममा। फेरि यहाँ भन्ने कुरा ए मन पराउँदैन रहेछ छोडिदिने भन्ने पनि होइन, फकाउने कुरा हुन्छन्, हैन? त्यो व्यक्तिप्रतिको आकर्षण प्रेमलाई प्रकट गर्ने कुरा हुन्छन्, तर के हुँदैन, जबरजस्ती हुँदैन। दोस्रो व्यक्ति सहमत छैन भने, हैन, त्यसको एउटा सीमा हुन्छ। ओके, सायद यो प्रभुबाटको होइन, हैन? कतिजनाले मैले प्रेम गरेपछि उसले प्रेम गर्नै पर्छ भन्ने किसिमको बुझाइ छ भने त्यो पनि हुन हुँदैन। अनि प्रियहरू, जवानहरू, यी कुरालाई याद गर्नुहोस्, बाइबल प्रेमको विरुद्धमा छैन, तर यस्तै किसिमको समर्पणता त्यो प्रेममा चाहिन्छ अनि दुईतर्फी त्यो प्रेम हुनुपर्छ। तर यो प्रेमले प्रियहरू हामीलाई सांसारिक प्रेमको विषयमा मात्र सिकाउँदैन। यो एउटा प्रेमको सुन्दर चित्र जुन यहाँ छ, याकूब राहेलप्रति यति आकर्षित भएका छन् कि उनको निम्ति त्यो 7 वर्ष थोरै समय जस्तो मात्र लाग्छ। यो आकर्षण र बलिदानी प्रेमको एउटा सुन्दर संयोजन हो। आकर्षण र बलिदानी प्रेम, त्यहाँ आकर्षण मात्र छैन, प्रेमलाई प्राप्त गर्नको निम्ति त्यहाँ बलिदान पनि छ। तर प्रियहरू, यो प्रेमको कथाले याकूब र राहेलको प्रेमको बारेमा मात्र हामीलाई सिकाउँदैन। यो प्रेमले त हामीलाई अझै सुन्दर, अझै उत्तम प्रेमी एकजना व्यक्तिको विषयमा हामीलाई सिकाउँछ, जो ख्रीष्ट येशू हुनुहुन्छ। यूहन्ना 4 अध्यायमा येशू सामरी स्त्रीलाई याकूबको इनारमा भेट्नुहुन्छ। येशूले त्यो स्त्रीले सोध्छिन्, के तपाईँ याकूब भन्दा महान हुनुहुन्छ? येशूले जवाफ दिनुहुन्छ, म जीवित पानी दिन्छु, जसले त्यो पिउँछ त्यो कहिल्यै तिर्खाउँदैन। याकूब भन्दा महान येशू यो अर्थमा हुनुहुन्छ, किनभने जुन पानी उहाँले दिँदै हुनुहुन्छ त्यो पानी खाने व्यक्ति अब फेरि कहिल्यै तिर्खाउँदैन। यहाँ याकूबले राहेललाई खोज्दै गएका छन्, तर येशू तपाईँ अनि मलाई खोज्दै यस संसारमा आउनुहुन्छ। याकूबले ढुङ्गा हटाएर पानी दिन्छन्, तर येशूले हाम्रो पापको बन्धनलाई हटाइदिनुहुन्छ। क्रुसमा जहाँ उहाँले मृत्युद्वारा, आफ्नो मृत्युद्वारा हाम्रो पापको ज्याला तिर्नुहुन्छ। यो प्रियहरू सुसमाचारको एउटा सुन्दर सन्देश हो, जुन कुरा यहाँ याकूबले गर्दै गरेको प्रेम, याकूबले गर्दै गरेको कार्यले हामीलाई त्यो येशूको प्रेमतिर हेर्न सिकाउँछ। याकूब भन्दा महान, त्यो सामरी स्त्रीले सोधेको, के तपाईँ याकूब भन्दा महान हुनुहुन्छ? हो, उहाँ याकूब भन्दा महान हुनुहुन्छ, किनभने उहाँले क्षणिक समयको निम्ति त्यो तिर्खा मेटाउने पानी मात्र होइन, तर अनन्त जीवनको पापको श्राप हटाइदिनुहुन्छ। त्यो पापको बोझ जुन तपाईँ अनि मैले कुनै पनि हालतमा आफ्नो जीवनबाट हटाउन सक्दैन थियो, त्यो उहाँ आफैले आफ्नो शरीरमा बोक्नुहुन्छ अनि तपाईँ अनि मलाई त्यो पापको दुर्दशाबाट हटाउनुहुन्छ। याकूबभन्दा महान हाम्रा येशू ख्रीष्ट हुनुहुन्छ। हामीले पहिलो भागमा याकूब र राहेलसँगको, याकूबको राहेलसँगको भेट र उनको प्रेमको विषयमा हामीले हेरेका छौँ। दोस्रो भाग जुन 20 पददेखि 30 पदमा हामी देख्न सक्छौँ, यहाँ याकूबको सेवा र लाबानको छलको विषयमा हामी थाहा पाउँदछौँ। पद 20 हामी देख्न सक्छौँ, याकूबले राहेलको लागि 7 वर्ष सेवा गर्छन्। बाइबलले भन्छ प्रेमले गर्दा ती 7 वर्ष उनलाई थोरै दिन जस्तो लागे। यो उनको धैर्यता र बलिदानी प्रेमको एउटा चित्र हो भन्ने कुरा हामीले हेरिसकेका छौँ। पद 21 अनि 22 याकूबले लाबानलाई भन्छन्, मैले 7 वर्ष सेवा गरेँ, अब राहेल मलाई दिनुहोस्।
लाबानले एउटा भोजको आयोजना गर्छन्, तर पद 22 देखि 23 र 24 मा हामी देख्न सक्छौँ एउटा छल हुन्छ। साँझमा लाबानले राहेलको सट्टा लेआलाई याकूब कहाँ पठाइदिन्छन् अनि सायद त्यतिखेर बत्ती थिएन। याकूबले लेआसँग सहवास गर्छन् र लाबानले जिल्पालाई लेआकी कमारीको रूपमा दिन्छन्। अनि यो कुरा पछि गएर यसको महत्त्व तपाईँले थाहा पाउनुहुन्छ हामी पछिका खण्डहरूमा, किन यहाँ लेआलाई लाबानले को कमारी दिए भन्ने कुरा किन महत्त्वपूर्ण छन् भन्ने कुरा पछि देख्नुहुन्छ। जब पद 25 मा हामी देख्छौँ, बिहान याकूबले देख्छन् कि उनलाई त छल भएछ, उनीसँग लेआ थिएनन्, राहेल थिएनन्, तर लेआ पो थिए। उनी रिसाउँछन् र लाबानलाई सोध्छन्, तपाईँले मलाई किन यस्तो छल गर्नुभयो? लाबानले सजिलै उत्तर दिन्छन्, हाम्रो देशमा जेठीको विवाह अघि कान्छीको विवाह हुँदैन। यहाँ लाबानले परम्पराको बहाना बनाएर छल गर्छन्, तर यो छल बडो बडो विडम्बनापूर्ण छ प्रियहरू। याकूबले आफ्नो दाजु एसावलाई छल गरेर आएका थिए र अहिले त्यही छलको स्वाद चाख्दैछन्। अब लाबानले उनलाई छल गर्छन्। बाइबलले यी दुवै ठाउँमा उही शब्द छल शब्दको प्रयोग गर्छ। उत्पत्ति 27:35 मा हामी त्यही शब्द देख्न सक्छौँ। छल गर्ने याकूब नै अब छलमा परेका छन्। छल गर्ने याकूब नै अब छलिएका छन्। जीवन यही हो प्रियहरू, यस्तै चल्दछ। पद 26 देखि 30 मा हामी देख्छौँ लाबानले याकूबसँग एउटा सम्झौता गर्छ। लेआसँग एक साता पुरा गर र अर्को 7 वर्ष सेवा गरेमा राहेल पनि दिन्छु। एउटा व्यापारिक सन्धि जस्तो देखिन्छ, तर याकूबको प्रेमको कारणले गर्दा, उनको प्रेम राहेलसँग थियो र त्यो प्रेमको कारणले गर्दा उनी फेरि सहमत हुन्छन्। उनले लेआसँग एक साता पुरा गर्छन् र लाबानले राहेललाई पनि दिन्छन् उनको श्रीमती तुल्याउनको निम्ति, र बिल्हालाई राहेलकी कमारी बनाइन्छ। यी कमारीहरू किन महत्त्वपूर्ण छन् भन्ने कुरा हामी अर्को खण्डमा थाहा पाउँछौँ। अनि पद 30 भन्छ, याकूबले राहेललाई लेआलाई भन्दा बढी प्रेम गर्थे। उनले अर्को 7 वर्ष सेवा पुरा गर्छ। अनि प्रियहरू, यहाँ याकूबले पुरा गरेको यो 14 वर्षको सेवा उनले आफ्नो प्रेमलाई प्राप्त गर्नको निम्ति, उनले आफूले माया गरेको स्त्रीलाई प्राप्त गर्नको निम्ति 7 वर्षसम्म, 14 वर्षसम्म परिश्रम गर्छन्, मेहनत गर्छन्। यद्यपि उनको जीवनमा छल हुन्छ, सोचेको जस्तो, योजना गरेको जस्तो जीवन चल्दैन। हामीले के सोचिराखेका हुन्छौँ, के योजना गरिराखेका हुन्छौँ, त्योभन्दा फरक भइदिन्छ जीवन। अनि त्यतिखेर सबै कुरा सकिएको हुँदैन, जीवन अझै पनि अघि बढ्छ। कतिजनाले आफूले सोचेको जस्तो, आफूले चाहेको जस्तो नभएपछि हरेस खाने कुरा सजिलै मैले धेरैजनामा देखिराखेको हुन्छु। प्रियहरू, याद गरौँ, 7 वर्ष मेहनत गर्नुभयो, तपाईँले केही कुरा योजना गर्नुभएको थियो, त्यो भएन, अब हरेस खाने होइन, अझै अर्को 7 वर्ष मेहनत गर्न तयार याकूब हामी यहाँ देख्न सक्छौँ। जीवन यसै गरी नै चल्छ, मैले अघि नै भने, धोकाहरू हुँदछन्, योजना गरेका कुराहरू पुरा हुँदैनन्, अनि यी सबै जीवनका साधारण पक्षहरू हुन्। तर यो कथाले प्रियहरू याकूबको वंशावली, याकूबको कथा मात्र होइन, तर यहाँ त परमेश्वरको महान योजना प्रकट हुँदै गएको हामी देख्न सक्छौँ। लेआ र राहेल दुईजना श्रीमतीहरू याकूबका यी दुई श्रीमतीबाट 12जना कुलको जन्म हुन्छ।
12 जना सन्तानहरूको जन्म हुन्छ, जुन हामी अर्को हप्ता अध्ययन गर्न गइराखेका छौँ। लाबानको छल भए तापनि, लाबानले छल गरे तापनि परमेश्वरले त्यसलाई असलको निम्ति प्रयोग गर्नुहुन्छ। अनि यो बाइबलको सुन्दर चित्र हो प्रियहरू। तपाईँमा लड्यौ, तपाईँ मलाई धोका भयो, तपाईँ मेरो जीवनमा तपाईँ मैले चाहेको जस्तो भएन, जीवन अन्त्य हुँदैन। परमेश्वर यस्तो सार्वभौम हुनुहुन्छ, परमेश्वर यति असल हुनुहुन्छ कि उहाँले यी सबै खराबीहरूलाई पनि असलमा परिणत गर्न सक्नुहुन्छ, असलमा परिवर्तन गर्न सक्नुहुन्छ। हामी सुसमाचारमा जोड दिन्छौँ। याकूबले प्रेम प्राप्त गर्न छलिनु पर्दछ, तर हाम्रो निम्ति त्योभन्दा असल सुसमाचार छ प्रियहरू कि येशू जो हामीलाई प्रेम गर्नुहुन्छ उहाँले कहिल्यै छल्नुहुन्न, ढाँट्नुहुन्न। एफिसी 5 अध्यायको 25 पदले भन्दछ, ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई दिनुभयो। मण्डलीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफैलाई त्यसको निम्ति दिनुभयो। याकूबले आफ्नो प्रेमको लागि अर्को 7 वर्ष सेवा गर्न तयार भए, तर येशूले क्रुसमा प्रियहरू हाम्रो पापको मूल्य तिरिदिन आवश्यक पुरै सेवा गर्नलाई आफ्नो जीवनसम्मै मृत्युमा खनाउनलाई उहाँ तयार हुनुभयो। जब हामी लेआलाई हेर्छौँ, लेआ कम आकर्षक थिइन्, उनी कम आकर्षक थिइन्, तर परमेश्वरले तपाईँ र म जस्ता कमजोर अनि कम आकर्षकहरूलाई प्रेम गर्नुभयो। याकूबले लेआलाई प्रेम गरेनन्, राहेललाई मात्र प्रेम गरिरहे। मानिसको प्रेम बाहिरी सुन्दरतामा सीमित भइराखेको हुन्छ, तर जब हामी सुसमाचारमा हेर्दछौँ, हामीमा आकर्षण गर्ने त्यस्ता कुनै असल कुराहरू थिएनन्, तर सृष्टिका सबैभन्दा उत्तम सृष्टिकर्ता परमेश्वर, सिद्ध परमेश्वर, सिद्ध मानिस जो बनेर आउनुभयो, उहाँले संसारका ठुला धनी असल बुद्धिमानहरूलाई छान्नु भएन। येशू ख्रीष्टले, येशू ख्रीष्टको प्रार्थनाद्वारा हामी त्यो कुरा देख्न सक्छौँ। उहाँले प्रार्थना गर्नुहुन्छ, धन्यवाद पिता, तपाईँले ठुलाहरूलाई छान्नु भएन, तर यी कमजोरहरूलाई, यी सानाहरूलाई छान्नुभयो। तपाईँमा कति सजिलै त्यससँग रिलेट गर्न सक्छौँ नि, होइन? यदि सुसमाचारको सत्यता ठुला धनाढ्य रबाब भएकाहरू, उच्च ओहदामा भएकाहरूको लागि पुगेको थियो भने सायद तपाईँ म भएका कोही पनि आइपुग्ने थिएन। समाजका कमजोर, निम्न। तर सुसमाचारको सुन्दरता यो हो कि उहाँले तपाईँ म जस्ता कम आकर्षक, कम प्रेम योग्य मानिसलाई उहाँले प्रेम गर्नुभयो। येशू ख्रीष्ट याकूब भन्दा उत्तम उद्धारकर्ता हुनुहुन्छ। बाइबलले हामीलाई बताउँछ, हामी पापी छँदै, रोमी 5 अध्यायको 8 पदमा भन्छ, हामी पापी छँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यो येशू ख्रीष्टको बलिदानीपूर्ण प्रेम। प्रिय मण्डली, आज हामीले हेरेको यो कथाबाट के सिक्ने त तपाईँले मैले? केही कुराहरू म यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा, प्रेममा धैर्य र बलिदान चाहिन्छ। प्रेममा धैर्य र बलिदान चाहिन्छ। म प्रेम गर्छु भन्न सजिलो छ, तपाईँ मलाई प्रेम गर्छु जस्तो लाग्न पनि सक्छ। कतिचोटि मैले मेरो छोराछोरीलाई, मेरो श्रीमतीलाई, मेरा बुवा आमालाई मैले प्रेम गर्छु जस्तो लागिराखेको हुनसक्छ, तर प्रेम नगरिराखेको हुनसक्छ, स्वार्थी भइराखेको हुनसक्छ। आफूलाई चाहिएको कुरा मात्र त्यहाँबाट प्राप्त गर्नको निम्ति मैले ती सम्बन्धहरूलाई प्रयोग गरिराखेको हुनसक्छ। तर प्रियहरू, प्रेममा धैर्यता चाहिन्छ अनि बलिदान चाहिन्छ। याकूबले 14 वर्ष पर्खे।
धैर्यता गरे, आफ्नो प्रेम डगमगाउन दिएनन्। तपाईँले मैले विचार गर्नुपर्ने, तपाईँ मेरो वैवाहिक सम्बन्ध, तपाईँ मेरो परिवार, तपाईँ मैले कस्तो प्रेम देखाउनु पर्ने, कस्तो समर्पणता देखाउनु पर्ने, कस्तो त्याग देखाउनु पर्ने, म तुलना गर्न सक्छौँ, विचार गर्न सक्छौँ। कतै संसारले आज तपाईँले मलाई यति स्वार्थी बनाइदिएको त छैन कि मेरो इच्छा, मेरो चाहना, मेरो भावना पुरा भएन भने मलाई यी कुनै पनि कुरा चाहिँदैन। इभन मण्डलीमा लागू हुन्छ यो कुरा। एकअर्काप्रतिको प्रेम हाम्रो एकदमै कमजोर भइदिएको हुन्छ, बलिदानीपूर्ण हुँदैन। उसले गल्ती गर्यो, म किन क्षमा दिने? ऊ मैले भनेको जस्तो हुनु पर्यो, म उसले भनेको जस्तो हुने कुरा मेरो प्राथमिकतामा कहिल्यै पर्दैन। म के चाहन्छु, मैले भनेको जस्तो ऊबाट हुनुपर्ने कुरा मात्र मैले चाहना गरिराखेको हुन्छु। तपाईँ मेरो सम्बन्धहरूलाई विचार गरौँ। हामीलाई लाग्ला त्यहाँ प्रेम छ, सँगै बसेको कारणले, एउटै घरमा एउटै परिवारमा बसेको कारणले मात्र प्रेम हुँदैन प्रियहरू। खाना लाउन दिएको कारणले मात्र प्रेम हुँदैन प्रियहरू। प्रेम बलिदानीपूर्ण हुन्छ, निस्वार्थ हुन्छ, परिश्रम गर्ने हुन्छ, क्षमा गर्ने खालको हुन्छ, सहन सक्ने खालको हुन्छ, आफूलाई भन्दा अरूलाई बढी आदर गर्छ। हामीले धेरैचोटि सिकेका छौँ, श्रीमतीले श्रीमानलाई आदर गर्नुपर्छ भन्ने त हामीले सिकेका छौँ, सुनेका छौँ। तर श्रीमानले श्रीमतीलाई नि, हामीलाई छोराछोरीले बाबुआमाप्रति के हुनुपर्छ, एकदम बुझ्झकी हुनुपर्छ, उनले भनेको बुझ्नुपर्छ। अनि बाबुआमाले छोराछोरीलाई नि हामीले विचार गरौँ, ऊ त्यसमा प्रेम छ कि छैन भनेर खोज्न नथालौँ। मेरो परिवारमा ऊ त्यसको चाहिँ समस्या हो, ऊ त्यसको चाहिँ गल्ती हो भनेर हेर्न नथालौँ। आफैलाई निहालौँ, आफैलाई मूल्याङ्कन गरौँ, के ममा त्यस्तै त्यागपूर्ण बलिदानीपूर्ण प्रेम छ कि? प्रेममा बलिदान चाहिन्छ, धैर्यता चाहिन्छ। दोस्रो प्रियहरू, यो कटु सत्य, यो तितो सत्य, संसारमा छल हुन्छ, संसारमा छल हुन्छ। तपाईँ अनि म पनि छलिन्छौँ, त्यो छलको अनुभव गर्छौँ। तपाईँलाई मैले अहिले यहाँ समय दिएँ र एक तपाईँले कसले कहिले कहिले तपाईँलाई छल गर्यो, धोका दियो भन्ने कुरा मैले तपाईँलाई बताउन दिएँ भने सायद 5-7 वटा त सबैजना पर्छ होला। ऊ त्यसले यस्तो गर्यो, ऊ त्यसले यस्तो गर्यो, ऊ त्यसले यस्तो गर्यो, छल। त्यो वास्तविक पनि हो, छल हुन्छ। अर्को व्यक्तिलाई त्यो छल नलागिराखेको हुनसक्छ, तपाईँ मैले त्यसलाई होइन, उसले तपाईँ मैले गरेको छलको रूपमा लिइराखेको हुनसक्छ। तर वास्तविकता के हो भने प्रियहरू, हामीले त्यो दिन प्रतिदिन अनुभव गर्छौँ। तर यहाँ सुन्नु, सुसमाचारको यो सत्यताले के भन्छ? परमेश्वरले ती सबै खराबीहरूलाई भलाइमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँहरूमा छलिन्छौँ, ठगिन्छौँ, तपाईँ मलाई न्याय हुँदैन, कतिचोटि अन्याय हुन्छ। अनि त्यो अवस्थामा तपाईँले म बडो आर्तनाद गर्छौँ, किन प्रभु? कतिचोटि त्यो किनको उत्तर आउँदैन, गाह्रो हुन्छ, कठिन हुन्छ। तर एउटा सत्यता चाहिँ निश्चित छ प्रियहरू, कि ती सबै कुरा उहाँले भलाइको निम्ति परिवर्तन गर्न सक्नुहुन्छ, भलाइमा उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। त्यही भएर त रोमी 8:28 भन्छ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै हुन्छ। सबै भलाइ मात्र हुन्छ भनेको छैन, कतिजनाले प्रचार गर्ने जस्तो होइन। खराबीहरू हुन्छन्, तर ती खराबीहरूको बीचबाट परमेश्वरले सबै कुरामा भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। उत्पत्ति 50:20 युसुफको कथा जुन पछि हामी हेर्नेछौँ, उनले भन्छन् तिमीहरूले नराम्रो सोचेका थियौ, तर परमेश्वरले त्यसलाई असलको लागि प्रयोग गर्नुभयो। जब युसुफलाई बेचेर पठाउँदै थिए उनका दाजुहरूले, ती दाजुहरूलाई थाहा थिएन एक दिन गएर उनीहरू त्यही भाइको अगाडि घोप्टो पर्नु पर्नेछ। अनि त्यो घोप्टो पर्दै गर्दा युसुफले भन्दैनन्, देखिस् भनेर भन्दैनन्। उनले भन्छन्, यो त परमेश्वरको योजना थियो। परमेश्वरले सबै कुरा प्रियहरू भलाइमा रूपान्तरण गर्न सक्नुहुन्छ। के तपाईँ म धैर्य गर्न तयार छौँ? उहाँको समयलाई पर्खन तयार छौँ? धेरैचोटि तपाईँ मलाई गाह्रो हुन्छ, सोचेको जस्तो, भनेको जस्तो, चाहेको जस्तो नहुँदाखेरि गाह्रो हुन्छ, हडबडाउँछौँ हामी, गलत निर्णयहरू गर्न पुग्छौँ, इभन परमेश्वरमाथि शङ्का गर्न थाल्छौँ हामी। खोइ त परमेश्वर किन? हामी 14 दिन परमेश्वरको कार्यमा भरोसा गर्न नसक्ने मान्छे। अनि धेरैचोटि बाइबलमा याकूबलाई हेरेर 14 वर्षसम्म धैर्यता गरेका याकूबलाई हामी तुच्छ ठान्छौँ। होइन प्रिय, तपाईँ म त्योभन्दा अझ खराब अवस्थामा छौँ। तर परमेश्वरको अनुग्रह प्रियहरू, उहाँले आफ्नो अनुग्रह हामीमा यसैमा देखाउनुहुन्छ। उहाँले सबै कुराबाट तपाईँ मेरो निम्ति भलाइ उत्पन्न गर्नुहुन्छ। तपाईँको जीवनमा पनि यस्तै विश्वासको आवश्यकता छ जो मानिसहरूमा होइन, ख्रीष्ट येशूमा आधारित छ, उहाँको भलापनामा आधारित छ, उहाँको असलपनामा आधारित छ। तेस्रो, येशू ख्रीष्ट जीवित पानी हुनुहुन्छ। यूहन्ना 4:14 उहाँ भन्नुहुन्छ, मैले दिएको पानी पिउने फेरि कहिल्यै तिर्खाउने छैन। यदि तपाईँ जीवनमा थाक्नु भएको छ, तिर्खाउनु भएको छ, येशू कहाँ आउनुहोस् प्रिय। संसारका सुख, शान्ति, समृद्धि, धन सम्पत्ति, पैसा, सम्बन्धहरू, धर्म, कर्म, ती कुनै पनि कुराले तपाईँ मलाई सन्तुष्टि दिन सक्दैनन्, जुन सन्तुष्टि तपाईँ मेरो हृदयले खोजिराखेको हुन्छ। ती भ्रमहरूले हामीलाई धेरैचोटि भ्रमित बनाउँछन्। अरूको जीवनमा हामीले ती कुराहरू देखिराखेका हुन्छौँ, जसको जीवनमा हामीले धन देखेका हुन्छौँ, अनि हामी सोच्छौँ सायद मैले धन कमाएँ भने मेरो समस्या समाधान होला। तर धेरै समय खर्च गरिसकेर तपाईँले धन कमाउनु भएपछि फेरि थाहा हुन्छ, हो त्यो पनि होइन रहेछ। सोलोमनकै जीवन सबैभन्दा उत्तम, मैले यो पनि गरेँ, त्यो पनि गरेँ, सबै कुरा गरेँ, आखिरमा उनले के भन्छन्, सबै व्यर्थ रहेछ। तपाईँहरूले कहाँ खोजिराखेका छौँ त्यो सन्तुष्टि? कुन कुराले तपाईँ मेरो जीवन सन्तुष्ट हुन्छ जस्तो लाग्छ? के को खोजीमा तपाईँ म भौतारी राखेका छौँ? येशू त्यो पानी हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मलाई पिउने मानिस फेरि तिर्खाउँदैन। तपाईँ अनि मेरो तिर्खा प्रियहरू, तपाईँ मेरो तिर्खा मेटाउनलाई तपाईँ म कहाँ कहाँ हिँडिराखेका छौँ? कतिचोटि तपाईँ अनि म हामीलाई लाग्छ मैले मेरा चाहनाहरू, इच्छाहरू पुरा गरेँ भने त्यो तिर्खा मेटिन्छ। सबै भ्रम हो प्रियहरू, मेटिँदैन। त्यो तिर्खा मेटाउने, त्यो सन्तुष्टि दिने, त्यो विश्राम तपाईँ अनि मैले प्राप्त गर्ने येशू मात्रै हुनुहुन्छ। के उहाँतिर भागेका छौँ हामी? मेरो एकजना शिक्षकले भन्ने गर्नुहुन्थ्यो, जीवनमा आफैले गल्ती गरेर पनि सिकिन्छ अनि अरूको गल्तीबाट पनि सिक्न सकिन्छ। आफैले गल्ती गरेर सिक्दाखेरि चाहिँ धेरै ढिला भइसकेको हुन्छ, मूल्य धेरै चुकाइसक्नुपर्छ। त्यही भएर बाइबलमा यी व्यक्तिहरूका कथाहरू हाम्रो निम्ति छन्। याकूबको कथा, सोलोमनको कथा, अरू विभिन्न कथाहरू। अनि सबै कथाहरूले देखाउँछन् कि तपाईँ मेरा तिर्खा मात्र येशूले मेट्न सक्नुहुन्छ, उहाँदेखि बाहेक अरू कोही पनि हुनुहुन्न। चौथो हामीले सिक्न सक्ने कुरा, तपाईँ मलाई येशूले उहाँकी दुलही बनाउनु भएको छ। उहाँले तपाईँलाई अनि मलाई ग्रहण गर्नुभएको छ, आफ्नो दुलही हुनलाई छान्नु भएको छ। अनि यो दुलही आलङ्कारिक शब्द हो। जसरी दुलहाले आफ्नो दुलहीलाई संरक्षण दिन्छ, आफ्नो दुलहीको पहिचान बन्छ, आफ्नो दुलहीका सबै कुराहरूको उपलब्धता दिन्छ, आफ्ना सम्पूर्ण कुराहरूको साझे हकदार बनाउँछ। ख्रीष्ट येशूले तपाईँ अनि मलाई अनन्त जीवनको साझे हकदार बनाउनु भएको छ, स्वर्गको साझे हकदार बनाउनु भएको छ। उहाँले हामीलाई नोकरहरू भन्नुभएको छैन, मित्रहरू भन्नुभएको छ। उहाँले हामीलाई स्वर्गमा गएर उहाँको महिमा गर्ने मात्र होइन, उहाँ जस्तै महिमित तुल्याउनको निम्ति तपाईँ मलाई छान्नु भएको छ, चुन्नु भएको छ, अलग गर्नुभएको छ। उहाँले प्रियहरू तपाईँले मलाई दुलही बनाउनु भएको छ। तपाईँमध्ये कसैले यदि येशूलाई विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन भने प्रियहरू, येशू त्यो दुलहा हुनुहुन्छ जसले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, अनन्त जीवनको निम्ति बोलाउँदै हुनुहुन्छ। तपाईँले मैले संसारमा जतिसुकै सफलता प्राप्त गरे पनि, जतिसुकै धन सम्पत्ति कमाए तापनि अनन्त जीवन गुमायो भने के लाभ हुन्छ? त्यो स्वर्ग लिएर जान सक्छौँ र धन, मान, प्रतिष्ठा, इज्जत, बढाइ, कुन कुरा हामीले उहाँ लिएर जान सक्छौँ? कुनै पनि छैन। एउटै मात्र कुरा हामी उहाँ स्वर्ग लिएर जान सक्छौँ, त्यो येशू ख्रीष्टसँगको सम्बन्ध। न तपाईँ मलाई धर्म कर्मले परमेश्वरको अगाडि तपाईँ अनि म ग्रहणयोग्य हुन सक्छौँ, न तपाईँ मेरा संसारका कमाइले। केही समय अगाडि मैले एकजना प्रचारकको प्रचार सुन्दै थिएँ, होइन, त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो, जब तपाईँ स्वर्गमा जानुहुन्छ र तपाईँलाई सोधिन्छ त के लिएर, के को कारणले स्वर्ग आइस भनेर तपाईँले मलाई प्रश्न हुँदै गर्दाखेरि तपाईँले मसँग फर्स्ट पर्सनमा के भन्छ, प्रथम पुरुषमा बताउने केही पनि हुँदैन। मैले मेरो, तपाईँ मसँग केही पनि हुँदैन। तपाईँ मेरो एउटै मात्र हुनुहुन्छ। उहाँ तेस्रो पर्सनमा तपाईँ मैले बोल्नुपर्छ। तेस्रो पुरुष के भन्छ त्यसलाई, होइन, तेस्रो व्यक्तिमा तपाईँ मैले बोल्नुपर्छ। मैले गरेको कुनै पनि कुराहरूको आधारमा होइन, उहाँले येशूले मेरो निम्ति गरिदिनु भएको कुराको आधारमा। येशू त्यो तपाईँ मेरो निम्ति परमेश्वरले सित्तैमा दिनुभएको प्रबन्ध हुनुहुन्छ। तपाईँमा नाशमा जान अब आवश्यक छैन, तपाईँमा अनन्त मृत्युमा जान आवश्यक छैन। येशूले त्यो मृत्युलाई जितिसक्नु भएको छ कि आफ्नो भरोसा उहाँमाथि राख्नु भएको छ। उहाँ तपाईँले मलाई लिन चाँडै आउँदै हुनुहुन्छ। उहाँ त्यो दुलहा हुनुहुन्छ जो आफ्नो दुलही, आफ्नो मण्डलीलाई लिनलाई आउँदै हुनुहुन्छ। तपाईँ म धैर्य गर्दै गर्दा, प्रतीक्षा गर्दै गर्दा दिन प्रतिदिन उहाँको स्वरूपमा निर्माण हुँदै जान्छु। र पाँचौँ र अन्तिम कुरा प्रियहरू, तपाईँ मैले आज सिक्नुपर्ने यो सुसमाचार तपाईँ मैले सबै कहाँ फैलाउन आवश्यक छ। बिर्सन नहुने कुरा, परमेश्वरले तपाईँ मलाई गर्नुभएको प्रेम, परमेश्वरले तपाईँ अनि मेरो निम्ति दिनुभएको बलिदान, परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको त्यो असलपना तपाईँ मैले सारा संसारभरि सबै मानिसहरूलाई सुनाउनको निम्ति उहाँले तपाईँ मलाई संसारमा राख्नु भएको छ। तपाईँ म पवित्र बनाइनको निम्ति होइन, तर साक्षी हुनको निम्ति संसारमा छौँ। धेरैचोटि मण्डललाई यो गलत शिक्षा सिकाइन्छ, यसो गर, यसो गर, यसो गर अनि तिमी पवित्र हुनेछौ। होइन, तपाईँ मेरो पवित्रता केवल ख्रीष्ट येशूले सक्नुभएको कार्यमा त्यो द्वारा आउँदछ, जुन सम्बन्धमा आएको कारण तपाईँ मेरो जीवन रूपान्तरण हुन थाल्दछ। तर त्यो रूपान्तरणले अर्को एउटा काम गर्छ, उहाँको साक्षी तपाईँ मलाई बनाउँछ संसारमा। तपाईँ म बसेको घरमा, तपाईँ मैले काम गर्ने ठाउँमा, तपाईँ मेरो साथी समूहहरूको बिचमा तपाईँ अनि मैले के येशूलाई चिनाइराखेका छौँ, उहाँको प्रेमको बारेमा बताइराखेका छौँ कि उहाँले तपाईँ अनि मेरो निम्ति सित्तैमा दिनुभएको उद्धारको योजना के हामीले मानिसहरूलाई घोषणा गरिराखेका छौँ? यदि तपाईँ म त्यसमा पूर्ण रूपमा सन्तुष्ट छौँ भने अब हामी त्यसमा त्यो पाएर मात्र हामी त्यतिमा सीमित रहेर बस्दैनौँ र अब हामी के गर्छौँ? त्यो प्रियहरू अरूलाई बाँड्न थाल्दछौँ। यो तपाईँ मेरो जिम्मेवारी हो। यही उद्देश्यको निम्ति ख्रीष्टले तपाईँ मलाई संसारमा राख्नुभएको छ। याकूबको कथा प्रियहरू परमेश्वरको महान योजनाको एउटा हिस्सा हो। यो कथाले हामीलाई येशू ख्रीष्टको प्रेमलाई प्रष्ट रूपमा देखाएको छ। येशू तपाईँ मलाई आज पनि खोज्नुहुन्छ, हाम्रो नजिक उहाँ आउनुहुन्छ र उहाँले क्रुसमा तपाईँ मलाई परमेश्वरको अगाडि स्वीकार योग्य हुनको निम्ति चाहिने बलिदान दिइसक्नु भएको छ। उहाँको प्रेम कहिले असफल हुँदैन। जुनसुकै अवस्थामा पनि प्रियहरू तपाईँ म यदि ख्रीष्टमा छौँ भने विजयमा छौँ। हो, यद्यपि केही समयको लागि कस्तो देखिएला, कमजोर देखिएला, हारमा जस्तो देखिएला, संसारको दृष्टिकोणबाट हेर्दाखेरि कमजोर देखिएला, कम मूल्यको देखिएला, तर अनन्त जीवनको तुलनामा प्रियहरू संसारका कुनै पनि थोकहरूसँग त्यो तुलना गर्न सकिँदैन। के तपाईँ मैले परमेश्वरको प्रेमलाई बुझेका छौँ? छल हाम्रा जीवनमा हुँदै गर्दा, धोकाहरू हाम्रा जीवनमा हुँदै गर्दा के उहाँको सार्वभौमिकतामा विश्वास गरेका छौँ? र के हाम्रो प्रेम ख्रीष्टको कारणले हामीमा आएको प्रेम के हामीद्वारा अरूमा पनि बहेको छ? के हामीद्वारा अरूले पनि त्यो प्राप्त गरेका छन्? पहिला तपाईँ मेरो आफ्नै घर परिवारले, अनि तपाईँमा वरपर भएको मण्डलीले, अनि संसारका सबै मानिसहरूले। के तपाईँहरू मेरो जीवनमा त्यही प्रेम, त्यही क्षमा, त्यही बलिदान, त्यो परमेश्वरको प्रेम आज के अरू मानिसहरूले तपाईँ मबाट देखिराखेका छन्? छन् प्रभुलाई धन्यवाद, छैनन् प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म तपाईँको प्रेमलाई बाँड्ने, तपाईँको प्रेममा जिउने अनि प्रेमलाई बाँड्ने र तपाईँको सार्वभौमिकतामा भर पर्ने मानिस भएर जिउन चाहन्छु, मलाई सहायता